विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक एचबी खत्री सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
आरामी कुशल हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रम उथलपुथलमय छ। कतै कमल थापा सडकमा उत्तानो परिरहेका छन् त कतै प्रधानमन्त्रीले म झोले हो भनेर भन्दै हिँड्नु भएको छ। ल हेर्नुहोस्, कतै प्रचण्डको छटपटाटले पत्रकार कुटिरहेछन्, कतै रवि लामिछाने खोरभित्र रोएर बसिरहेको अवस्था छ, कतै बालेन शाहले स्ट्याटस लेख्न छोडेका छन्, कतै जनताहरूले स्ट्याटस लेखेका लेखेकै छन्। कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय देशको अवस्था?
राजा खराब हुन् भनेर खाए यहाँनिर छ कि हाम्रो नेपालीको पोलिसी, यहाँ हामी चुकेको हो। अर्को व्यक्ति मतलब यहाँ मैले तपाईँ खराब हो भन्नुको अर्थ म असल हो भन्ने होइन नि त। म त बारम्बार हामीले के गर्यौँ राजनीति भन्दा तिनीहरू खराब हुन्, तिनीहरू खराब हुन्, त्यो भएर म सही छु, त्यो भएर म भन्नु पर्यो के।
होइन सर, जस्तो अहिले सडकमा आएको तपाईँले भनेको अनुसार चाहिँ सडकमा आएको अधिकांश भिड चाहिँ राजा नै भन्ने भिड छैन। हेर्नुहोस् तपाईँले भनेअनुसार, किनभने अब राजा किन ल्याउने भन्दा तपाईँले भनेको भाष्य चाहिँ शेरचन्द ओली फालौँ त्यसको लागि त्यो भाष्य भयो।
हजुर
तर यसो हेर्दा जुन यो 3 वर्षको अवधिमा बालेन्द्र शाह एउटा मेयरको रूपमा राजनीतिमा आए, उनलाई पनि एक हिसाबले चाहिँ सिद्ध्याउन खोजियो, सिङ्गो एमाले खनियो, देख्नु भएको छ।
हजुर हो हजुर
अब कुलमान घिसिङको कुरा गऱ्यो भने कुलमान घिसिङलाई पनि ठेगान लगाए, रवि लामिछानेलाई पनि ठेगान लगाए।
लागेको देखियो। हो,
अब यसो छुचो छुचो मुख भए पनि हर्क सम्पाङ थिए, उनलाई पनि आज एउटा दुलोमा ठेगान लगाएर राख्दा छन्। भनेको अब सडकमा बोल्ने स्वतन्त्र युवा सोम शर्माहरू जस्ता युवाहरूले पिटाइ खाइरहेछन् हेर्नुहोस्, होइन?
पिटाइने पिट्दै हिँडिरह।
अब पत्रकारहरूलाई धुलो पिठो पारिरहेछन् हेर्नुहोस्।
हजुर हो हजुर,
अब यो अवस्थामा त जनताले त विकल्पै पाएन, अब युवा भनेर बस्ने हो भने
त्यस्तो पनि हुन्न। तपाईँले विकल्प पाएनन् भन्ने कुरो नि नगर्नुहोस्। अब जति बेला पाए 24 घन्टा 12 महिना हामी सडकमा गएर ढुङ्गा हानेर बसेर पनि त्यसको रिजल्ट आउँदैन।
ल यसको होइन नि सर, अब यही अवस्थामा यही सिस्टम चलिरह्यो भने त तपाईँले भनेको 20 वर्ष, अबको 2 वर्षपछि त तपाईँलाई मैले बोलाएर यहीँ अन्तर्वार्ता लिएँ भने गौरवजी 2 वर्ष अगाडि त 20 वर्ष भन्थ्यो, अब त 50 वर्ष लाग्ने भयो तपाईँले भन्नुहुन्छ।
हजुर हो, ऋण यिनीहरूले खाने चाहिँ त्यो अवस्था छ। यिनीहरूले त्यसरी देश लुट्दिन चाहिँ सक्छन्। अब मैले देखेको के हो भन्दा जो हो प्रब्लम के भइदियो भन्दा राजा आउन चाहेको हो भने, ज्ञानेन्द्रले राजा बनेर आउन चाहेका हुन् भने विकल्पहरू त छान्नुपर्ने होला। यसै गरी सडकमा दुई चारजना पठाएर मात्र त राजतन्त्र फर्किन्छ भन्ने हुँदैन हो। अर्थात् होइन उनी होइन नातिलाई नै ल्याउँछु भन्यो भने त्यो पनि त्यही अनुसार प्लान गर्नुपर्ने होला। अब गणतन्त्रै चलाउँ भन्ने छ भने अब जो गणतन्त्रमा अहिले जो तरखाना आएका छन् भनौँ न होइन, गणतन्त्र ल्याउन त एक पुस्ताले दुःख गरे हो हेर्नुहोस्। त्यो भनेको गगनजीले मैले ढुङ्गा हानेर ल्या भनेर हुँदैन, त्यो होइन।
होइन नि सर, जस्तो
हाम्रो पनि घर खाली भएका छन्, हाम्रा ढोकामा पनि तालचा लागेको छ गणतन्त्र आउँदाखेरि। यिनीहरूको वीरता होइन, हामीलाई पनि थाहा छ कहाँ के भएको भनेर होइन। हामी सानै भयो भने म बच्चा थिएँ, म सडकमा छु, मलाई याद छ।
जो असली योद्धा थिए, जो गणतन्त्रको लागि लडेका थिए, उनीहरू 17,000 थिए या पचासौँ हजार थिए, हताहत भएर गए असली गणतन्त्र चाहनेहरू।
हजुर, त्यो त मरेर हेर्नु तिनीहरूको परिवारको हालत त कति पीडादायी छ नि त अहिले नि।
तर जो दुलोभित्र बसेर हिजो वीरहरूलाई अगाडि पठाएर पछाडि पछाडि हिँड्नेहरू आज सत्तामा हामी लडेर आएको भन्छन् हेर्नुहोस्।
हो, हामीले गरेको भन्छन् होइन, गणतन्त्र यिनीहरूले ल्याएको हो भन्नेदेखि किन ल्याएको भन्ने कुरो यिनी हो क्वेसन किन भन्ने हुन्छ कि किन गणतन्त्र किन ल्याउने भन्ने चाहिँ यिनीहरूलाई गणतन्त्र ल्याउने किनको जवाफ नै के थियो भन्दा राजतन्त्र खराब भएर भन्ने मात्र थियो। अर्को खराब हामीले के गर्नु पर्यो अब भन्दा अबको राजनीतिको धार कस्तो चाहियो भन्दा हिजोकोले जस्तो रविजीसँग मेरो अरू सबै कुरामा केही कुरामा सहमति थियो पार्टी खोल्दाखेरि, तर केमा विमति थियो भन्दा उहाँ यिनीहरू फटा भए, यिनीहरू गलत भए, यिनीहरू भ्रष्टाचार गरे, त्यो नारा चाहिएन के। थाहा छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो किन भनिरहनु पर्यो?
सबैलाई थाहा छ।
म यसो यसो बालेनजीले किन जित्या? बालेनजीलाई त खुलेर सपोर्ट गरेको हामीले, क्याम्पेनिङमै लागेको हामी होइन।
क्याम्पेनिङमै हिँड्नुभयो नि तपाईँ।
तपाईँको घरबेटीहरूसँग भोट माग्नेदेखि लिएर अनेक हामी क्याम्पेनिङमै हिँडेका छौँ। मैले कति साथीहरूलाई र्यालीमै पठाएको छु। तर किन जित्नुभयो भन्दा उहाँका एजेन्डाहरू थिए केही, म यसो यसो गर्छु, म यो गर्नलाई आएको हो, र उहाँले त्यही अनुसार काम पनि गरिरहनु भएको छ। हेर्नुहोस्, भलै कतिपय पेलिरह होला नि, तर काम त गरिरहनु भएको नि त, काम त भइरह। काठमाडौँ बाटोमा हिँड्दा अहिले धुलो हुँदैन। कैयौँ ठाउँमा म अस्ति यो रिङ रोडमा यसो यात्रा गरेको थिएँ, बारसार लगाइदिएर कमसेकम धुलो कम उड्ने त बनाइदिए भनेको उहाँले सक्ने त जनतालाई दिन त खोज्नु भएको छ नि। त्यो डेलिभरी, म यो डेलिभरी दिन्छु भनेर आउनु पर्यो।
तर त
हर्कजीको डेलिभरी राम्रो छ हेर्नुहोस्
सुनिता डङ्गोलले भन्नुभयो त्यो त स्ट्यान्ड के भन्छ स्टन्ट हो।
होइन। सुनिताजी भन् पनि कुन हो, मैले अघि नै स्कुलिङ भनेको थिएँ, याद छ तपाईँलाई?
हो।
पुराना राजनीतिक दलभित्र एउटा स्कुलिङ छ। त्यो स्कुलिङ भनेको के हो भन्दा कमिसनखोर दलालहरू, ठेकेदारहरू, भ्रष्टहरूले शासन चलाउने, जोसँग पैसा छ उसले जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। हेर्नुहोस् त, त्यो एकजना बहिनीले, बहिनी हो या के हो, उहाँले महेश बस्नेतको विरुद्धमा मुद्दा हालिन् होइन, तर त्यो मुद्दा नै पुलिसले लिँदैन।
जे गर्दा नि हुन्छ भन्ने किसिमको जुन भाष्य सिर्जना भएको छ नि,
हो, अब तपाईँले भन्नुहुन्छ फेरि राजा होइनन् भनेर, अब राजाभन्दा कम छन् त।
त्यो भनेको राजा भन्ने कुरो आउँदैन।
श्री 5 फालेर श्री 6 आए जस्तो लाग्दैन तपाईँलाई? किनभने यो राणाले पनि त आफूलाई राजालाई थपना राखेर राज गरिरहेको थियो।
उनीहरू हो यो यसको लागि के चाहिन्छ भन्दा अब तपाईँलाई मैले पनि उनीहरूलाई गाली गरिराखेँ भने उनीहरू र मैले गरेको विश्लेषणमा कुनै फरक रहँदैन।
किनभने यो
म के भन्न खोजिराखेको छु तपाईँसँग भन्दा यो अन्तर्वार्ता मार्फत पहिला जनता सक्षम हुनु पर्यो। एउटा एकाडेमिकल्ली भनेको पढाइमा उनीहरू सक्षम हुनु पर्यो, ज्ञान हुनु पर्यो, यो गलत wrong is wrong, right is right भन्ने क्षमता हुनु पर्यो जनतामा। कुनै व्यक्तिले रक्सी खुवाएर भोट माग्दैछ भने this is रङ भन्न सक्नु पर्यो। फटाहरू होलान्, जो होलान्, मानव तस्करहरू होलान्, छैनन् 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 भनेर पनि पाइएन नि त।
तर जनताले त सरकार मान्न तयार छैन, तिनै झोलेहरू बाहेक।
तपाईँ हामीले भोट हाले फेरि त कसै कतै न कतै त हार्नेलाई हाल्यो, जित्नेलाई हाल्ने आफ्नो ठाउँमा छ।
मैले त भोट हालेको छैन सर।
हो त्यो भयो भने त्यो त झन् गलत हुन्छ। हेर्नुहोस्, त्यो त झन् प्रजातन्त्र लोकतन्त्रमा चाहिँ, लोकतन्त्र भन्ने त यो यसो शब्द फरक पारेर जनतालाई उल्लु बनाएका हुन्। डेमोक्रेसी भनौँ न, डेमोक्रेसीमा चाहिँ भोट नहाल्नु, अब उमेर नपुगेर हो या के त्यो तपाईँको कुरा भयो, भोट हालेन भने त झन् गलत हो।
अब गणतन्त्र शब्दको उच्चारण गर्दा पनि शब्दकै उपहास हुन्छ कि जस्तो लाग्छ, किनभने एउटा देशको प्रधानमन्त्रीले सडकमा निस्किएका जनताहरूलाई 11 देखि 2 बजीसम्म कब्जा गर्नु र धुलो पिठो पार्नु भन्ने निर्देशन दिन्छ भने त्यो देशमा डेमोक्रेसी छ कि अटोक्रेसी छ सर?
हजुर अब मैले एउटा कविता लेखेको थिएँ, मेरो पाखुरी खाडीमा हुनेछ भनेर। के भनेको कुनै बाउले, कुनै व्यक्ति यदि तपाईँ हामी भविष्यमा चाहिँ केही गर्न खोज्यौँ भने हाम्रो पाखुरी खाडीमा हुन्छ कि, त्यस्तो वातावरण बनाइएको छ देशमा। अनि पाखुरी नै खाडीमा बसी यहाँ देशमा कसले विरोध गर्छ? अहिले भएको के, जति पनि नेपाली विदेशमा छन्, चाहे मानव तस्करीबाट बेचिएका हुन्, भिजिट भिसाबाट बेचिएका हुन्, नोकर बनाउनकै लागि बेचिएका हुन्, पढ्ने नाममा बेचिएको होस् कन्सल्टेन्सी मार्फत, दास प्रथा हो यो। तपाईँले कतिको बुझ्नुभएको छ अहिले जे अभ्यास भइराखेको छ यो देशमा? हुन त अब नेपालीका पुर्खाहरूले गरेको गल्तीको यो सायद हामीलाई केही त्यो भोग्नु परेको होला, हुन्छ नि त, पुर्खाको गल्तीको नि छोराहरूले ऋण तिर्नुपर्छ, पुर्खाले लोड्ने पनि। हाम्रा पुर्खाले सती प्रथा भनेको थाहा छ तपाईँलाई? सती प्रथा, सतीले सरापेको देश भने खुब सुन्नुभएको होला, तर ठ्याक्कै त्यो के हो थाहा छ? त्यो थाहा छैन।
सती जाने कुरा, एकजना श्रीमान मर्यो भने चाहिँ श्रीमती श्रीमानसँगै जलेर जानुलाई सती जानु भनिन्छ।
के हो त्यो भनेको? हो, हामीले कति हल्का बुझ्यौँ हेर्नुहोस् त, हामीले कति हल्का बुझ्यौँ त्यत्रो कुरो, त्यो सामान्य हो।
होइन नि,
त्यहाँ के हुन्छ थाहा छ? सती जहाँ गएका मान्छेहरूलाई के गरिन्थ्यो भन्दा, कसले जलाउँछ? बाउ मरेपछि कसले जलाउँछ? छोराले जलाउने हो। त्यो आमालाई पनि कसले जलाएको थियो? कसले जलाएको थियो? छोराले जलाएको थियो।
छोराले जलाएको।
जिउँदो आमालाई छोराले जलाएको हो। हाम्रा पुर्खाले त्यो पाप गरे हन्, त्यो सामान्य हो। त्यसको भोग्नु परेको होला। अब यो अहिले हेर्नुहोस् त देशको हालत।
तर तपाईँले रैती भन्नु के भन्नुभयो, के प्रथा, दास प्रथा भन्नुभयो।
हजुर,
नेपाली जनताहरूलाई एउटा हरियो चिट्ठा दिएर दास बनाएर एरोप्लेनमा
त्यही त हो। पहिला पहिला दाम्लाले बाँधेर गर्थे अफ्रिकनहरूलाई भन्ने थियो। अहिले अफ्रिकनहरूले बहुत विरोध गरे, आन्दोलन गरे, त्यसैको विरुद्धमा उभिए, बरु हामी दास हुँदैनौँ, हामी जे छौँ त्यसै गरी दुःख गर्छौँ, बरु भोकमरी लाएर मरेछ भने मरियोस् भनेर उनीहरूले विरोध गरे। अलिकति अमेरिकातिर पनि ठुलो जमात भयो हो ब्ल्याकहरूको हो। त्यसपछि उनीहरूले यो के भयो भन्दा अहिले त्यो दास प्रथा हट्यो। तर संसारमा दास प्रथा चाहिँ चाहे आवश्यक भइरहन्छ, स्वरूप मात्र फरक हो। अहिले जागिरको रूपमा भएको छ। हाम्रो देशबाट पनि त दास बनाएर लगिएको त हो। तपाईँ कुनै पनि विकसित देशबाट, नेपालबाट लगिएका जति पनि छन् उनीहरूलाई के बनाउन, मालिक बनाउन लग्या हो र?
होइन नि, दासै भन्नु छैन नि।
कसैलाई डक्टर बनाउन लग्या र? कसैलाई प्रोफेसर बनाउन लग्या र? कसैलाई इन्जिनियर बनाउन लग्या र? छैन त, दास बनाउन त लग्या छ। त्यो दास प्रथालाई सिस्टम मात्र फरक भएको हो। कसैले बेचेको पनि छ फेरि, यहाँ त अझ सरकारले नै पनि बेचेको छ सिस्टम बनाएर हो। यो दास प्रथा जुन छ यो झट्ट हेर्दा हामीले अहिले तत्काल विरोध गर्न सक्दैनौँ, तर विश्वव्यापी दृष्टिकोणबाट यदि तपाईँले हेर्नुहुन्छ भने गरिब देशका युवाहरूलाई दास बनाएर विकसित देशहरूले लाने र तिनीहरूमध्ये क्षमतावान जो जो छन् उनीहरूलाई बरु उतै राख्ने, नफर्काइदिने, अलिकति पढेका पनि उतै राख्ने, बुद्धि भएका नि उतै राखिदिने, पाखुरी भएका नि उतै राख्ने। अब भोलि त्यो कमजोर भयो, बाँच्नै सकेन भने त यहाँबाट नि पैसा लगाएर उपचार गरिरहन् त होइन। विदेशमा बिरामी हुँदाखेरि यहाँबाट नेपालबाट पैसा पठाएर उपचार गरेर देख्नुभयो होला तपाईँले।
मजाले मजाले।
भनेको कमजोर हुँदा त्यो देशले उपचार त गरिदिँदो रहेनछ। भनेको यो जुन दास प्रथा छ यसलाई चाहिँ हाम्रो के भइदियो भन्दा अब यो गणतन्त्र भनौँ, अहिले तपाईँले भन्न नि लाज मर्नु भन्नुहुन्छ, यिनीहरूले झन् प्रमोट गरे। अब भिजिट भिसाको त कुरै नगरौँ, झन् यस्तो हालत रहेछ होइन। पहिला पहिला त मलाई पनि यति धेरै छ, यत्रो ठुलो ऱ्याकेट छ भन्ने चाहिँ थाहा थिएन।
अब
मलाई केसम्म थाहा थियो भन्दा भिजिट भिसामा केही न केही लुपहोल छ, त्यहाँबाट मानव तस्करी भइराखेको छ भन्नेसम्म चाहिँ मलाई ज्ञान थियो, तर यति ठुलो तस्करी छ भन्ने चाहिँ थाहा थिएन फेरि। तर अब अहिले आएर थाहा भयो। अब यसको अर्थ के हो भन्दा यो जुन मानव तस्करी छ यसमा त ठुलो ठुलो मान्छेहरू धेरै फँसेका छन्। यसलाई चाहिँ तत्काल संसदीय छानबिन समिति बनाउनु पर्थ्यो।
अब स्वयं प्रधान गृह
सहकारीभन्दा ठुलो भइसक्यो त यो घोटाला त। सहकारीमा त जो हो मेन यो गिरोह हो, गिरोहको नायक के हो जीबी राई, उसलाई त अहिलेसम्म पक्राउनै गरे छैन।
त्यो त एउटा पात्र हो सर जीबी राई त।
एउटा पात्र हो, अरू पनि छन्।
तर हाम्रो समाजमा त जुन यो 3 खर्ब जम्मा सालाखाला जुन अपचलन भएको भनिएको छ त्यो मध्येको त जीबी राई त कति हो र, कति सानो हो नि।
हो, सानो हो। तर सहकारी छानबिन समितिपछि आएको रिजल्ट ठ्याक्कै के हो भन्दा रविलाई सिद्ध्याउनु बाहेक त केही पनि आएन। भनेको अर्थ यहाँ चाहिँ के भयो भन्दा संसद होस् या कुनै पनि संयन्त्र, प्रहरी पनि हेर्नुहोस् न, एमाले हेलमेट नलाइकन सडकमा जे गरे नि भयो, बाइकमा कुद्दा पनि पाइयो, उनीहरूले जतासुकै जे गर्दा पनि केही नहुने भयो, काङ्ग्रेसले जे गर्दा पनि हुने भयो, काङ्ग्रेसको लागि यो देशको सिंहदरबार पनि आन्दोलन गर्न योग्य हुने भयो माओवादी काङ्ग्रेसको लागि।
पाइयो। हो हो।
तर अरू कसैले चाहिँ सडकमा आन्दोलन गरे कि पुलिसले कुटेर गोली नै हानिदिने, त्यो त गलत हो नि। विचार उठाउन त दिनुपर्छ नि प्रजातन्त्रमा, डेमोक्रेसीमा। अहिलेको युगमा आएर कोही बोल्दाखेरि, कसैले विचार राख्दाखेरि गोली हान्नुहुन्छ प्रधानमन्त्रीको
प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ, जुन धुलोपिठवाला अभिव्यक्ति छ अत्यन्त चर्चित भएको छ।
होइन, उहाँ त खुस्केट हो हेर्नुहोस्, उहाँ त साथ अब अस्तिसम्म जोकरसम्म जस्तो लाग्थ्यो, अहिले त पागल जस्तो लाग्छ मलाई त हेर्नुहोस्।
ए प्रधानमन्त्रीज्यू पागल जस्तो लाग्छ, उहाँ पागल हो त्यसो भए।
होइन, उहाँ पागलै हो। उहाँले आज हालेको पोस्टले के भन्छ? एउटा त्यही व्यक्ति होइन, अहिलेकै प्रधानमन्त्री होइन, उहाँलाई मैले सम्मान गरिनँ, प्रधानमन्त्रीलाई गर्नुपर्ने सम्मानको शब्द मलाई ज्ञान छ, राम्ररी ज्ञान छ, तर मैले सम्मान नगरी बोलाइनँ, त्यो कुर्सीलाई भुल्दिएँ मैले।
एकछिन प्रधानमन्त्रीको कुर्सीलाई भुल्नुहोस् न तपाईँ, खड्ग प्रसाद ओलीमा आउनुहोस्।
त्यही व्यक्ति हो नि कुनै समय भारतलाई चाहिँ, भारतको प्रधानमन्त्रीको कुरो उठ्दाखेरि कुनै एउटा सार्वभौम देशका प्रधानमन्त्री भनेको चाहिँ सानो ठुलो हुँदैन भन्ने व्यक्ति हो कि होइन? यही पागल हो कि होइन?
हो नि।
त्यसो भए यो पागलले जुन म झोले हो भन्यो नि, के को झोले भने? नेपालमा स्पष्ट भाष्य छ, झोले भनेको कुनै एउटा व्यक्तिको केही खाएर झोलेको भाष्य छ के, कसैको केही खाएर उसको झोला बोकेर उसले जेसुकै भनोस् त्यो लङ्गौटिया भिरेर पछि पछि लाग्नेलाई झोले भनिएको, झोलेको त्यो हो मिनिङ।
भनेको मेरो देशको प्रधानमन्त्री झोले हो।
कसको त त्यसो भए, कसको त?
प्रधानमन्त्री झोले भएपछि त जनताहरू के भयो त?
हामी त त्यो झोलेका नि झन् अब दास भयौँ नि, के भन्ने, अब दास बनाएर यिनीहरूले बेचिराखन्, भोलि तपाईँ हामी मध्ये कोही त्यो पासपोर्ट लिएर हिँड्नुपर्ने हुनसक्छ त्यो साङ्लो भिरेर। त्यो भएपछि प्रधानमन्त्री त्यो यो शब्द जुन छ, हुन त उहाँलाई लाग्यो होला मैले यति भनेपछि मेरा दुई चारजना छन् ती खडुसहरू खाना देशी कुद्ने होइन, भतुवाहरू भनौँ, अब झोले शब्द त उनीहरूले युज गरे, भतुवाहरू भनौँ, पछि लाएर नेताका भतुवाहरू, नेताले पालेका भतुवाहरू, भतुवाहरू नेताले पालेका भतुवा भन्छन् कि हाम्रोतिर चाहिँ त्यो खान नपाउने एकदम पहिला पहिला हुन्थ्यो यो, अहिले त हुँदैन।
भात खाएर हिँड्ने भातेहरू।
त्यो भनेको चाहिँ कति बेला भात खान पाइन्छ भनेर दाउ हेरेर बस्ने भतुवा भन्छन्, कुरेर बस्ने अनि भात खासी जे लाउँछ गर्ने, जेसुकै लाओस् गुद हुन लगाइदिने धोइदिने, ती भतुवाहरू पालेका छन् यिनीहरूले, तिनीहरूको चित्त बुझाउन भनेको प्रधानमन्त्रीले।
तर उहाँले भन्नुभएको छ नेपाल एमाले मय छ, 84मा एमाले बहुमत ल्याउँछ।
लुटेर खाने पैसा छ नि त उहाँहरूले यत्रो
तर यसमा पनि एउटा अर्को फ्याक्टर छ, एमाले पार्टी राम्रै पार्टी हो, मदन भण्डारीको बहुदलीय जनवादै बोकेको पार्टी हो, होइन?
खोइ कहाँ छ बहुदलीय जनवाद, कहाँनिर छ देखाउनुहोस् त।
सुन्नुहोस् न, राम्रो पार्टी हो, तर एमाले 84मा बहुमत ल्याउने हो भने एमालेमा केपी ओली हुनु हुँदैन भन्ने आज एउटा अर्को ह्यासट्याग चलिरहेछ कि। के भन्नुहुन्छ यो विषयमा तपाईँले?
त्यो त्यस्तो व्यक्ति म त पार्टीहरू पुराना जति पनि पार्टीहरू छन् हेर्नुहोस्, यहाँभित्र एउटा सिन्डिकेट सिस्टम छ, पूर्ण रूपमा सिन्डिकेट सिस्टम छ।
भनेको यी पुराना पार्टी कुनै पनि काम लाग्दैनन् अब।
अनि स्कुलिङ जुन छ, स्कुलिङ हुन्न। हाम्रो नेपालीलाई तपाईँ जतिसुकै बुद्धको ज्ञान दिनुहोस् न, अहिले हाम्रो पुस्तालाई, हाम्रो पुस्ता त कुटपिट ढुङ्गा हान्ने, झैझगडा गर्ने, बन्दुक हानेको देखेका त्यही खोज्छन्। त्यो स्कुलिङ जुन छ अहिलेको पार्टीहरू, पुरानो पार्टी स्पष्ट के छ भन्दा देशको कि सके बजेट नसके कताबाट हुन्छ कमिसन खाएर पेट पाल्ने, इमान्दार काम गरेर कर्म गरेर बाँचेको नेता देखाउनुहोस् नि त।
भनेको यो पेटे तन्त्र, भदुवा तन्त्र।
म अहिले पनि किताब बेचिरहेको छु मेरो, ऊ एउटा कारखाना चलाउँछन् अझ कति उनी त होइन, अब उनी त त्यो मूर्खहरू भनिन्छ त्यस्तोलाई चाहिँ होइन, मूर्ख भनेको चाहिँ केही गर्न ज्यान दिने मान्छे हो नि त। हाम्रो महावीर पुन किताब बेचेर एउटा कारखाना चलाउँछु भनिराखन्, त्यस्तो मान्छेलाई राज्यले त पुरै सपोर्ट गरेर चलाऊ भनेर सपोर्ट गर्नुपर्ने होइन।
अझ किताब बेचेर आफू व्यक्तिगत रूपमा मोटायो भन्ने आरोप लगाइरहेछन् उल्टै।
त्यही त समस्या हो। बाँचुन्जेल देउतालाई नै हामी भूत बनाइदिन्छौँ बाबा। मैले उहाँको देवत्वकरण गरेको होइन, म कसैलाई देवत्वकरण गर्ने पक्षमा छैन। हेर्नुहोस्, 5 वर्ष अगाडि जो मलाई सही लाग्थ्यो अवश्य हो, अवश्य हो त।
महावीर पुन नेपाललाई चाहिने मान्छे हो।
अन्यथा महावीर पुन त अहिले जुन रविजीले पार्टी खोलेर यत्रो राजनीति गर्नु, म अमेरिकाबाट फर्केको भन्ने भाष्यले गर्नुभयो, मान्छेहरू त्यहाँबाट फर्किँदै गर्व गर्छन्, हामी पनि फर्किरहेछौँ राम्रै देशबाट, कोही हामीलाई त्यो भाष्य सिर्जना गर्नु पर्दैन, उहाँ पनि त्यहीँबाट फर्कियो, यहाँ केही गरिरहनु भएको, गर्न खोजिरहनु भएको। अर्को कुनै व्यक्तिमा हिम्मत छ, कुनै व्यक्ति लगातार लागिरह्यो भने केही गर्न सक्छ भन्ने उहाँले देखाउनु भयो। भन्नुहोस्, किताब, उहाँको किताब बिक्रीको जुन डाटा छ त्यो नै पनि एउटा लेखकलाई त प्रेरणा हो त। अब यत्रो बिक्दो रहेछ त नेपालमा भन्ने त भयो, लेख्न योग्य कन्टेन्ट भयो भने
अब युवाहरूतर्फ आउँ अलिकति। रवि लामिछानेमाथि जुन पछिल्लो समय प्रतिशोध साधियो भनिएको छ र यो पटक पटक खोरमा हाल्ने, बाहिर निकाल्ने, बिरालाले मुसो खेला जस्तो जुन प्रवृत्ति यो सरकारले देखाइरहेको छ, यो यिनीहरूलाई भोलि भारी पर्ला जस्तो लाग्दैन तपाईँलाई?
पर्छ, भारी त पर्छ। अब यस्तो हुन्छ, तपाईँले हतियार बनाउँदै हुनुहुन्छ भनेको अर्थ तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ, कुस्ती सिकाउँदै हुनुहुन्छ नि त। भोलि त्यो कुस्तीमा उसले पनि तपाईँलाई प्रहार गर्न सक्ने ठाउँ रिङ भेट्यो भने त तपाईँलाई हान्छ। तपाईँको चेला नै किन नहोस्, रिङमा उत्रेपछि त हान्नुपर्ने हुन्छ
किनभने गुरुका फलामका दाँत चेलाका सुनका दाँत भनिन्छ, होइन?
अवश्य हो। त्यो भएपछि अब त्यो त झन् कडा प्रहार हुन्छ र यो प्रहारलाई रोक्नलाई उनीहरूले यतिसम्म गिर्न सक्छन् यिनीहरू चाहिँ, अरू भन्दिनँ, पुराना दलका जो नेताहरू छन् सत्ताको लालचमा बसेका, किन यिनीहरूले कुकर्म अति धेरै गरिसकेका छन्। हो, हाम्रो हिन्दू भाषामा भन्नुपर्दा पाप भन्ने शब्द हुन्छ, त्यो अति गरेका। पाप धेरै गर्दै गएपछि मान्छेलाई सबै पापहरू जायज लाग्छ, सबै जे पनि गर्न सक्छ मान्छेले। तपाईँको त्यो स्वस्थानी पढ्नु भएको छ भने सुन्नुभएको होला नि त होइन, त्यो शिवजीलाई सतीदेवीको बाउले हो, उनले चाहिँ आफ्नो छोरीलाई कति नमजाले गाली गरेका नि त होइन, ज्वाइँलाई गाली गर्दा छोरीलाई नै गरेका होइन सतीदेवीलाई।
मजाले सबै पढाएको छु। बौला खरानी धस्ने, नाकको माला लाउने, हो नि।
त्यसपछि उनी अग्निकुण्डमा हाम फाले भनेको बाउले त्यो गरेको हो नि त। त्यो पछि बोकाको टाउको जोडिदिए। अब हाम्रो यहाँ त बोका बाख्रा थुप्रै छन्, तिनीहरूलाई टाउको मात्र जोड्न नसक्यो हामीले होइन। त्यो भएर यिनीहरूको कुकर्म जतिसम्म पनि गिर्न सक्ने भइसकेका छन्। अब
ए भनेको यी बाख्रा रूपी शासकहरूका टाउकोमा चाहिँ अब बोकाको टाउको जोड्ने बेला आयो।
ओ अवश्य त्यति मात्र हो, यी बोका बाख्रा टाउको जोड्न मात्र बाँकी हो। अब त्यसको लागि चाहिँ को आउँछ त्यो वीरभद्र बनेर भन्ने मात्र हामीले कुर्ने होला। त्यहाँ वीरभद्र भन्ने पात्र आएका छन् होइन, एकजना शिवजीको अवतारै भनौँ, उनले काली र वीरभद्र दुईजना आएका छन्।
हो, काली पनि आउँछिन्।
त्यो भएर हामीले त्यो कुर्नी हो। कुर्नी भनेको अर्थ चाहिँ हामी चाहिँ चुप लाएर हात बाँधेर बस्ने अनि अर्कोले आएर बदलिदिन्छ भन्ने कल्पना गर्छौँ भने त्योभन्दा ठुलो मूर्खता केही छैन। हामीले जहाँबाट सक्छौँ। मलाई एकजना साथीले सोध्नुभयो कि सर तपाईँ किता क्लियरै गर्नुहुन्न, राजतन्त्र कि प्रजातन्त्र, तपाईँ गणतन्त्र गणे हो कि राजतन्त्रै हो कि हो राजावादी हो भनेर सोध्नुभयो कि। मैले के भने म खबरदार गर्ने ठाउँमा छु अहिले, भोलि राजा आउँदा पनि खबर गलत ल्याउनुहोस्, तपाईँहरू ल्याउन खोजे अब गर्नुहोस्, नारायण कब्जा गर्नुहोस्, ल्याउनुहोस्, त्यो खबरदारै गर्नु।
ल यहाँ जाउँ सर, बिच तपाईँ बिचमा बसेर समीक्षा गरिदिनुहोस्।
हजुर
आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिन, आजकै दिन नारायणी दरबार हत्याकाण्ड भएको थियो र विध्वंस मचियो पनि।
हजुर अवश्य हो। म चाहिँ के भन्छु भने राजतन्त्र अन्त्य भएको 62-63मा हुँदै होइन, राजतन्त्र अन्त्य भएको यो दिनमा हो,
कुन दिनमा?
यही दिनमा, आजकै दिनमा जेठ 19 गते हो।
आजको दिनमा। हो हो।
त्यो दिनमै राजतन्त्र यो देशबाट सदाका लागि अन्त्य भइसकेको थियो। तुरुन्त राजतन्त्र त्यो दिनमा अन्त्य गरिएको भए यी नेताहरूको अहिलेको चर्तिकालाई यत्रो 20 वर्ष टिक्नै पाउँदैन थियो। त्यो भएर ज्ञानेन्द्रलाई थपना राखेर उनलाई पनि डाइरेक्सन अर्कोले गरेको हो। त्यसपछि यसो आन्दोलन अलिअलि गरेर, न त तपाईँ हेर्नुहोस् कुनै व्यक्ति शासनमा बसेको व्यक्तिलाई त्यो शासनबाट हटाउनका लागि तानाशाह भनिएको थियो नि त ज्ञानेन्द्रलाई होइन।
तपाईँले पुस्तक पनि पढ्नुभयो होला, दरबार हत्याकाण्डहरूको पुस्तक कतिको पढ्नु भएको छ?
अवश्य हजुर, मैले केही पढेको छु।
पढ्नु भएको छ।
हजुर
आजको दिनमा त चर्चा गर्नु पनि पर्छ अलिकति।
हजुर
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? दरबार हत्याकाण्ड चाहिँ जसरी भारतका पूर्व राजदूतहरू, पूर्व रका एजेन्टहरू, रञ्जित रे जस्ता व्यक्तिहरूले जसरी खुलमखुला भनिरहेछन् कि दरबार हत्याकाण्ड चाहिँ हामीले घटाएको, रले घटाएको र माओवादी प्रयोग भएको भनेर।
हजुर। होइन, बाह्य शक्तिहरूको ठुलो हात थियो दरबार हत्याकाण्ड गराउनमा, त्यसमा कुनै दुई मत छैन। हामीले पढेका एभिडेन्सहरूले पनि भन्छन्। त्यो जसरी दिपेन्द्रले मार्यो भन्ने भाष्य सिर्जना गरियो त्यो त त्यो कल्पनाभन्दा बाहिरको। हेर्नुहोस्, कुनै पनि मान्छे पागल भयो भने, कुनै पनि हात्ती पागल भयो भने त्यसले कुल्चिँदा चाहिँ मैले मेरो बच्चा कुल्चिएको छु या अर्को कुल्चिएको छु भनेर कल्पना गर्दैन हो। अर्थात् आफ्नो परिवारै मारिसकेपछि उसले अरूलाई बचाइराख्ने भन्ने कुरै हुँदैन होइन। उसले त अनेक उसँग त अरू पनि अप्सन हुन्थ्यो, त्यो अकल्पनीय कुरा हो। दिपेन्द्रले मार्या भन्ने होइन। यहाँ सबै लागेका हुन्। हेर्नुहोस्, यसमा त छानबिन गर्ने हो भने अहिलेसम्म बाँचिराखेका दुई चारवटा नेता पनि तानिन्छन्।
दरबार हत्याकाण्डमा नेताहरू तानिन्छन्,
हेर्नुहोस्, अब मदन भण्डारीको केसमा केपीले भनेकै छन् के अरे मलाई काङ्ग्रेसले म गर्नुपर्छ भनेर भनेखा भनेर म बोल्नुपर्छ भनेर भनेको छ कि छैन भन्नुहोस् त।
सुपारी दिएको खुल्लम खुल्ला।
अनि अहिले प्रधानमन्त्री हुँदा के हेरेर बस्या त?
आज उही कस्तो कुरा गर्नु सर,
के हेरेर बस्या प्रधानमन्त्री? सोध्नु पर्दैन तपाईँहरूले?
पार्टी एमाले नीति काङ्ग्रेसको लादिएको छ अहिलेको सरकारमा, थाहा छ नि तपाईँलाई?
होइन, उहाँले भने नि त काङ्ग्रेसले मलाई मदन भण्डारी मार्नलाई सुपारी दिएको थियो भनेर, त्यो भए उहाँले हत्या गरे हो। मदन भण्डारीको हत्यारा केपी ओली हो, सुपारी दिएर छ त।
कङ्ग्रेसले
उहाँले आफैले बोल्नुभएको छ, मैले कतै क्लिप देखेको छु उहाँकै आवाज,
प्रधानमन्त्रीले भन्नुभएको छ यो।
मलाई काङ्ग्रेसले सुपारी दिएको थियो मैले मानिनँ भने माने हो। त्यसो भए मदन भण्डारी त मरेको मान्छे हो त, मरिसकेका नि त, कसरी हामी पत्याउने कि केपी ओलीले मानेनन् भनेर? अहिले यो दिन कुर्नलाई रहेछ नि त, सत्तामा आउनलाई उसले मारे हो किन? हामीले यो गेस गर्न मिल्दैन र। सुपारी दिएको भने ह, अनि सुपारी दिएपछि उसले मारे होइन भनेर चाहिँ हामीले पत्याउनु पर्ने भन्ने हो त।
छैन।
भनेको अर्थ राजतन्त्रमा पनि जो वीरेन्द्रको परिवार भनौँ होइन, अब महेन्द्रको नीति त यो देशलाई बनाउने नै थियो, केही हदसम्म बनेको पनि हो, त्यसले देश एउटा सिस्टममा आउँदै थियो। त्यसपछि यिनै फटाहरूलाई उचालेर देशमा फेरि आन्दोलनहरू गराउने, युद्धहरू गराउने, विकास भएका ठाउँहरू भत्काउने, ध्वस्त गर्ने गरे हो। तर
जस्तो यसैमा चाहिँ पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरे, यो 250 वर्षको इतिहास यसरी चल्दै आयो र आज हिजो 2200 2400 राज्य भनिएको थियो, त्यही अवस्थामा मुलुक पुगेको छ।
हजुर हो,
किनभने 753 पालिका, त्यसपछि वडा, यी सबै ठाउँमा सुन्नुहोस् न, यी हो नि सर, यी सबै राजा भएका छन्।
त्यस्तो नभनौँ, हजुर होइन,
तपाईँलाई लाग्दैन एउटा पालिकाको मेयर राजाभन्दा कम छ त?
हजुर
त्यो गाडी हेर्नुहोस् है, साराम हेर्नुहोस्, वरिपरि दुई चारजना लौन्डियाबाजहरू हेर्नुहोस्।
त्यो हो, त्यो चाहिँ जनताले नबुझेर हो, जनताले नबुझेर हो। तपाईँ जानु न, तपाईँले मैले अघि सोधेँ,
तपाईँलाई लाग्छ तपाईँले प्रजातन्त्र भन्नु वास्तविक प्रजातन्त्र हो यो जस्तो लाग्छ याजमी सर?
छैन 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 छैन, त्यो त छैन।
अनि छोटे राजाभन्दा कम छन् त हाम्रा शासकहरू?
मैले त भनिरहेको छु बाबा, यो दलतन्त्र हो। मैले बारम्बार अघि नैदेखि तपाईँलाई भन्न खोजेको शब्दै तपाईँले खोज्नु भएको होला सायद, यो दलतन्त्र हो।
होइन नि, यो त राजतन्त्र हो नि।
होइन होइन, त्यो पनि त्यता नि नजानुहोस्, सेन्ट्रलाइज हुन्छ त्यो होइन।
किन हेर्नु त कति छोटे राजाहरू छन्।
बेलायत पनि राजा छन्, हो, बेलायतमा पनि राजा छन्, त्यहाँ पनि राजतन्त्रै हो।
होइन, राजा शाहवंशीय राजा हुँदैमा मात्रै राजतन्त्र हुन्छ भन्ने हुन्छ। आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली हेर्नुहोस्।
होइन, यस्तो यिनीहरूलाई नभन्नुहोस् न, यिनीहरूलाई भन्दा त राजालाई माया रहेछ त देशको। ज्ञानेन्द्रले ठ्याक्कै मान्छे बेचेको एकजना देख ल्याउनुहुन्छ तपाईँ? एयरपोर्टबाट चाहिँ जनतालाई दाह बनाएर बेचेर ज्ञानेन्द्रले यति पैसा खाथ्यो भन्ने तपाईँसँग प्रमाण छ र?
छैन, छैन, छैन।
वीरेन्द्रले खाथ्यो भन्ने छ? महेन्द्रले छ? अनि यिनीहरू कमसेकम राजाहरूलाई अलिकति देशको माया त रहेछ, यिनीहरू त मान्छे बेचेर खाइरहेछन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जनता बेचेर खाइरहेछ। जनता भनेको एउटा नेता देशको नेतृत्वको लागि जनता भनेको छोराछोरी हो, जनताको लागि नेतृत्व भनेको बाउआमा बराबरको हो। तपाईँ छोराछोरी बेचेर खाने कल्पना गर्न सक्नुहुन्छ? कतिसम्म निच, कतिसम्म निकममा हुनु कल्पना गर्नुहोस् त। अझै पनि सत्तामा बसिरहेछन् यो रमेश, यो के थर दिएछन् भगवान्ले, यो मान्छेले गर्दा हामी लेखक हो भन्न पनि लाज मर्नु बनाइदिइसके। म राइटर हो भन्ने धेरै साथीहरूले होइन, उसको थर त फेर्न मिल्दैन, थरको त मिनिङ हुँदैन भने तुरुन्त राजीनामा दिनुपर्ने हो कि होइन भन्नुहोस् त? नैतिकता भन्ने हुँदैन।
रमेश लेखकज्यूले राजीनामा दिनुपर्ने हो।
यस्तो बेइज्जती मान्छे पनि कहाँका जनता हुन् तिनीहरूको सबै हात, त्यो हातले भात खाइराखन् के गरेर भोट हाल्ने, कहाँबाट भोट हाले हुन् ठ्याक्कै मलाई सबै मैले खोजिनँ। म यो बेइज्जत भएका पात्रहरूको त्यति खोज्दिनँ, किन भन्दा गलत खोज्न थाल्यो भने गलत धेरै आफ्नो जीवनमा त्यो आउन थाल्छ, म त्यो गलततिर धेरै जान्न। तर यति भन्छु, जसले यो मान्छेलाई भोट हाले नि अहिलेसम्म पनि यो मान्छेले राजीनामा नदिँदा चाहिँ तिनीहरूले आफ्नो हातमा थुके हुन्छ, गुदले हुन्छ भात खाने हातमा।
अब यहाँनिर तपाईँले रमेश लेखकको माग्नुभयो, यो सरकारका अन्य मन्त्रीहरूको अनुहार हेर्नु भएको छ नि तपाईँले होइन?
अरूको पनि हेरेको छु मैले।
अनि लेखक
हामी सबै त्यो हो, गल्ती कसको भएको रहेछ भन्दा हाम्रो भएको हो नि त।
हो
हामी जसले भोट हालेका छौँ हाम्रो गल्ती भएको, भोट मात्र चेन्ज गर्यो भने त चेन्ज भइहाल्छ त।
हो हो, मैले बुझाउन खोजेको यही हो।
मैले भन्न खोजेको पनि यही हो। मेरो तपाईँले पुस्तक पढेर हेर्नुहोस्, त्यो मैले नेतृत्वको कुरा गरेको छु, तर जनताको लागि लेखेको हो, जनतालाई सक्षम बनाउन। हेर्नुहोस्, अब हाम्रोमा स्विट स्लोगन छ समाजवादको हो। नेपालमा खुलेका कुनै पनि पार्टी हेर्नुहोस् त, हरेक पार्टीले समाजवादको नारा लगाएका छन्, साम्यवादको पनि छैन। साम्यवाद भनेको त सरेन्डरै गर्दा हुँदैन साम्यवादको।
अब जनवाद पनि चलिरहेछ अलिअलि।
जनवाद त्यो त झन् वाहियात हो त्यो, हेर्नुहोस् त्यो कुरै होइन होइन। जनवाद भनेको त्यो हुँदा पनि हुँदैन, त्यो कुरोभन्दा बाहिरको हो त्यो।
जनताको बहुदलीय जनवाद, नेकपा एमालेको स्लोगन, समृद्ध राष्ट्र सुखी नेपाली।
कहाँनिर छ त्यो त नाटक हो, त्यो हुँदै होइन। त्यो त अब बेचिदिने बेच्दैछ त सुखी उहाँ दास भयो, विदेशमा दास हुन्छ नि, यहाँ त खाछ नि त राम्रो राम्रो, यिनीहरूका पाँच तारे पाँच तारे होटल किन्दा रहेछन्, तर अब जनताले त्यहीँ गएर खाइदिन्छन्। अब विदेश गएर दुःख गरेर ल्याउँछ, आउँदाखेरि एक महिना बस्या हुन्छ बिचरा, यसो परिवारसँग मिठो खानु पऱ्यो भने जान्छ होटलमा खान्छ, भइहाल्यो त। देशमा बस्नुन्जेल त, देशमा बस्ने त सुखी त अन्त कामै छैन। तर के हालत छ कल्पना गर्न सक्नुहुन्छ तपाईँ विदेशमा नेपालीको?
बेजोक छ।
त्यो बेजोग, त्यो पीडा होइन। हामीले यहाँ दुःख सुख महाकविले लेखेका छन् त हरफ होइन, हाम्रो महाकवि त एउटै होलान्, लक्ष्मीप्रसाद देवकोटा नै होलान्। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। त्यसको एउटा उनले दिन खोजेको के ज्ञान हामीले हेर्नु पर्दैन, पढ्ने मात्र। त्यो सुनका थैला लिन पनि गयौँ हामी, धन लिन पनि गयौँ, तर खोइ त हाम्रो आनन्द मन चाहिँ कहाँ छ त? हामीले जे दुःख सुख गरेर खाएर देश चाहिँ कहाँनिर बनायौँ त? देश त बनाएको छैन, हामीले एउटा इँटा पनि बनाएनौँ। अब यहाँ आउँदा दुःख सुख गरेर खायो, त्यो यसो खाने हो बाहिरबाट दुःख गरेको, तर हामीले अरूको देश बनाएको, दुबई हामीले बनाएको हो, कतार हामीले बनाएको हो, मलेसिया हामी बनाउँदैछौँ,
हामी अरूको देश बनाइरहेछौँ, विडम्बना छ है।
कोरिया हामी बनाउँदैछौँ। अब कतिपय ठाउँलाई हामीलाई त्यो बनाउने ठाउँमा राखेका छैनौँ भने हामी त्यहाँ आफ्नो ठाउँबाट भूमिका गरिरहेछौँ। हामी संसार अरू देशहरू बनाउँदैछौँ, तर आफ्नो देश यो माटो त, अनि यो माटोले हामीलाई सराप्दैन। नेताहरूको त हेर्नुहोस्, यी नेताहरूलाई त अब म मेरो बसमा हुन्थ्यो भने त म त सबैलाई फाँसीमा झुन्ड्याइन्थेँ होला। त्यो रविजीले भन्नुहुन्थ्यो पहिला, ऊ टुडीखेलमा लगेर नागरानी भाँचौँ भनेर, सबैभन्दा पहिला उहाँका दलका नेतालाई पनि भाँच्नुपर्ने हो। उहाँ पनि हतार हतार गृहमन्त्री खाना गयो, उहाँले गरेको त्यही गल्तीले हो अहिले जाकिएको पनि फोहोरमा रविजी।
तर रासोपालाई सिद्धाउने या रविलाई सिद्धाउने चाहिँ रविकै पार्टीभित्रका सल्लाहकारहरू हुन् भनिन्छ नि, होइन?
सल्लाहकार मात्र होइन, उहाँलाई एउटा घेरा जहिले पनि के हुन्छ भन्दा नेतृत्व आउँदाखेरि यदि ऊ जनतामा गइएन भने, जनता बाठामा बसिएन, ऊ सडकमा उभिएन, चिया खाने ठाउँमा पुगेन, खेतको रोप्दै गरेको ठाउँमा गएर उनीहरूको आवाज सुनेन भने त्यो नेतृत्वलाई एउटा टिमले घेराबन्दीमा राख्छ। त्यो घेराबन्दीमा राखेको टिमले चाहिँ उसलाई अनेक गर्न उक्साउँछ र ऊ फस्छ। राजनीतिमा आइकन त रविले गरेका अपराध त छैन नि, तर राजनीतिभन्दा अगाडिको घटनामा पनि ऊ ठगै त देखिँदैन।
छैन, देखिँदैन।
अनि राजनीतिमा आइसकेपछि रविबाट भएको गल्ती, अपराध भन्ने गल्ती के हो भन्दा हतार हतार गृहमन्त्री बनाउन पठाउनु हो। त्यो आवश्यकतै त थिएन नि। जनताले कहाँ उसलाई सत्तामा जानु भनेर भोटै त देखाएन। रासोपालाई त सत्तामा जाऊ हतार हतार गर भनेर दिएकै होइन, खबरदार गर्न मात्र दिएको भोट हो। अहिले त रविजीका सांसदहरूले राजीनामा दिए हुन्छ, म त त्यही भन्छु। हेर्नुहोस्, दिनुहोस्, सडक किन बसिरहनु पर्यो यस्ता अनैतिकहरू चोरहरू भए ठाउँमा, जनता बेच्ने भए ठाउँमा।
फुली फालेर सडकमा आउनुपर्ने हो। अब नेपालमा नेताहरूको नैतिकता कुरा गर्ने हो भने त दिनभरि सडकमा राजतन्त्रको मुद्दा लगाउने या राजतन्त्रको नारा लगाउने राजेन्द्र लिङ्गदेनहरू, राजा आओ,
हजुर, ओ राजेन्द्र लिङ्गदेन कुन पार्टीबाट चुनाव जितेका अरे?
सायद एमालेबाट, राजेन्द्र लिङ्गदेन एमाले होला सायद, कमल थापा एमाले, एमाले।
कुन चुनाव चिन्हबाट? एमालेबाट हो नि, होइन? एमालेबाट हो नि। अनि अब यस अर्थमा हेर्ने भने त केपी ओलीले त राजा ल्याउन खोजे होला जस्तो देखिन्छ झन्।
सडकको आन्दोलन केपी ओलीले गरे हो त्यसो भए।
केपी ओलीले जिस्क्याइराखे, जो राजालाई बोक्छन् उनीहरूलाई कहाँ लिने चेप्ने, जसलाई राजाले विश्वास गरे हो नि त।
कसलाई जिस्का?
कमल थापा, राजेन्द्र लिङ्गदेन भन्ने राजाले विश्वास गरेका पात्र, उनीहरूलाई चुनाव जिताएर आफू ल्याउने, केपी ओलीले जिताएर ल्यायो, ए त्यही भन्दा भयो नि होइन। अनि उनीहरूलाई नै यसो उचालिरहने, म कुटे जस्तो गर्छु रोको जस्तो पनि। त्यो भनेको चाहिँ केपी ओलीले गेम खेलाएको हो, सत्तामा रहिरहन, शक्तिमा रहिरहन। अरू सबै। अनि जहिले पनि यो राजावादीहरूको आन्दोलन चाहिँ कति कति बेला हुन्छ भन्दा कुनै ठुला स्क्यामहरू आउँदाखेरि हुन्छ। हेर्नुहोस् त, अहिले 50 लाख काण्ड आएको छ, अनि आलमको काण्ड आएको छ, एयरपोर्टका काण्डहरू कति बलिया हुँदै थिए, त्यो बेलामा राजाको मुद्दा उठ्यो।
हो, आएको छ।
हिन्दू राज्यको मुद्दा कति बलियो भएको थियो केही समय अगाडि, राजाको मुद्दा उठ्यो, ठहरै भयो, भयो कि भएन?
भयो।
भनेको अर्थ कुनै पनि मुद्दालाई ठहरै पार्नलाई राजा ल्याइदिने, मिक्सअप गरिदिने। दुर्गाजीले भनेका मुद्दाहरू केही ठिक थिए हो, 20 लाखसम्म अब उहाँले त मिनै गरौँ भनौँ, मिना पनि पर्दैन त, 20 लाख चाहिँ बिना धितो ऋण दिया भए व्यापार गर्थे, उद्योग गर्थे, एउटा समिति बनाएर टकटक केयर गरिदिएको भए धेरै उद्योगीहरू हुन्थ्यो होला, रोजगारी विकास हुन्थ्यो होला।
अब तपाईँले भनेको कुरामा यादव सर, मेरो एउटा सानो गुनासो, जस्तो रवि लामिछानेलाई ठेगान लगाएपछि जसरी गणतन्त्रवादीहरू अलिकति चेनको निद्रा निदाइरहेका छन्, त्यस्तै दुर्गा प्रसाईलाई ठेगान लगाएर राजतन्त्रवादीहरू बाहिर उत्सव मनाइरहेको मलाई लाग्छ।
हजुर,
हेर्नुहोस्, किनभने तपाईँले अघि हामी चर्चा गरे जस्तो अब राजेन्द्र लिङ्गदेन पनि राजेन्द्र ओली नै भन्दा नि भयो, राजेन्द्र ओली पनि अब ओलीकै समर्थक हुनुभयो, किनभने हेर्नु भएको छ तपाईँहरूले, खुसी कति खुसी देख्नुहुन्छ होइन?
हो, सबैभन्दा बढी उनीहरू त खुसी छन्। दुर्गा प्रसाई जेल जाँदा सबैभन्दा बढी खुसी नै यिनीहरू छन् त।
जस्तो एकदमै दुर्गा प्रसाईलाई चाहिँ एउटा प्लान गरेर जेलभित्र हालेर चाहिँ यदि भोलि राजा आइहाल्यो भने पनि दुर्गा प्रसाईले बनाइदिएको माहौलमा चाहिँ मैले तर मार्छु भनेर राजेन्द्र लिङ्गदेनहरू आउनु भएको छ।
हजुर, हो हो हो,
तर जनता बुझ्ने जनताले त अब समीक्षा गर्ने बेला भइसक्यो। यदि नेपालमा राजसंस्थाको मुद्दा स्थापना हुने हो भने या राजा आउने हो भने सडकको भिडको नियन्त्रण गर्नको लागि दुर्गा प्रसाई चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, भिड नियन्त्रण गर्न भन्दा नि म राजा राजतन्त्रको कुरा तपाईँले बारम्बार सोधेको भएर भन्छु, राजतन्त्र ल्याउने भनिराखेको छ नि, होइन होइन म होइन तपाईँले सोध्न पाउनुभयो नि त, राजनीतिको बारेमा मलाई सोध्न पाउनुहुन्छ, त्यसलाई त्यो छुट छ।
होइन, तपाईँलाई मैले राजतन्त्रवादी भनिरहेको होइन, एउटा स्वतन्त्रतापूर्वक विश्लेषण गर्नु।
म तपाईँलाई सोध्न चाहन्छु, अर्थात् जो राजावादी भन्ने छन् उनीहरूलाई सोध्न चाहन्छु, कुन स्वरूपको राजतन्त्र ल्याउन खोजेको नेपालमा? एकजनासँग नि खाएका छैन, क्लियरै छैन।
उनीहरू नै क्लियर छैनन्।
हृदयेन्द्र ल्याउन खोज्यो कि पारसलाई ल्याउन खोज्यो कि ज्ञानेन्द्रलाई ल्याउन खोज्यो कि किन ल्याउन खोज्यो पनि, किन ल्याउन खोज्यो नि क्लियर छैन। किन भन्दा यिनीहरू फटा भएर ज्ञानेन्द्रलाई ल्याउँ भन्ने छ क्या। यिनी जो अहिले गणतन्त्र भनेर त्यो तर खाइरहेछन्, तर मात्र होइन, यिनीहरूले त हड्डीभित्रको त्यो मासी नि खाइसके। हेर्नुहोस् जनताको हालत जर्जर छ। अब त डेढ वर्षको बजेटले पनि ऋण तिर्न पुग्दैन हाम्रो, कम्प्लिट बजेटले भनेको। यो ऋण तिर्नलाई अहिलेको बजेटको कन्सेप्टमा हामीलाई कति वर्ष लाग्छ तपाईँलाई थाहा छ?
कति वर्ष लाग्छ
हामीले 20 वर्ष कुर्नुपर्छ ऋण तिर्न।
ऋण तिर्न?
अब हामी विकास कहिले गर्ने त नि, ऋण तिर्न मात्र लाग्यौँ भने पनि। अनि के भनेदेखि म केही खान्न, म काम चाहिँ गरिदिइरहन्छु देशको लागि भनेर 1.5 वर्ष ज्यान फालेर गरिदिनु पऱ्यो सबैले, एक रुपियाँ पनि नलिकन म सित्तैमा सबै गरिदिनु पऱ्यो, विदेशलाई पैसा पठाउँदिनँ।
कहाँ?
अब त्यो हामी त्यो अवस्थामा पुगिसक्यौँ। यिनीहरूले भनेको अर्थ मासी पनि खाइदिइसके होइन नि त, हड्डी सड्डी सबै खाइदिए। गणतन्त्र के भनेर खाए भन्दा